हुलास र अशोक स्टिलले तिर्न थाले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेको बाराको सिमरा सञ्चालित हुलास स्टिल इन्डस्ट्रिजले प्रिमियम महसुलको बक्यौता रकम नेपाल विद्युत प्राधिकरणलाई तिर्न सुरु गरेको छ। उद्योगले २०७२ साल माघदेखि २०७५ वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम महसुलको कुल रु १४ करोड १२ लाख बक्यौता रकमलाई प्रति किस्ता रु ५० लाख ४३ हजारको एक मासिक किस्ता हुने गरी २८ किस्तामा बुझाउने स्वीकृति प्राधिकरणबाट पाएको छ। उद्योगले शुक्रबार पहिलो किस्ता बुझाएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। यसैगरी रु १७ करोड ५८ लाख बक्यौता रहेको सिमराकै अर्को अशोक स्टिलले पनि पहिलो किस्ता बुझाएको छ। अशोकले २८ किस्ताको सुविधा लिई रु ६३ लाख बुझाएको हो।